बिहिबार साँझ गृह मन्त्रालयमा नेपाल प्रहरीका उच्च अधिकृतसहितको गोप्य बैठक भइरहेको थियो। चैत 15 गतेको हिंसात्मक आन्दोलनका मुख्य नायिका मानिएका दुर्गा प्रसाईँले भारतको आसाममा आत्मसमर्पण गरेको सूचना आएपछि उनलाई नेपाल ल्याउने विषयमा छलफल भएको थियो। त्यही बेला समाचार सार्वजनिक भयो। अप्ठ्यारोमा परेको प्रहरीले प्रतिक्रिया स्वरूप दुर्गाको खोजी जारी रहेको जनायो। तर शुक्रबार बिहान भद्रपुरमा नियन्त्रणमा लिएको भन्दै मेचीपुल क्षेत्रबाट भद्रपुरको चन्द्रगढी विमानस्थल हुँदै प्रसाईँलाई काठमाडौँ ल्याइयो। प्रसाईँ चैत 15 गते भएको घटनाका मुख्य आरोपी हुन्। बिहान करिब 10:15 बजे झापा ल्याइएका प्रसाईँसहित उनका सुरक्षा गार्ड दीपक खड्कालाई पनि काठमाडौँ ल्याएर अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट 12 दिन हिरासतमा राख्ने म्याद लिइएको छ।
दुर्गा प्रसाद प्रसाईँ र दीपक खड्काको म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। उहाँहरूको लागि राज्य विरुद्धको कसुरमा श्रीमान शिशिरराज ढकालको इजलासबाट 12 दिन म्याद थप भएको अवस्था छ भने दुर्गा प्रसाद प्रसाईको हकमा चाहिँ उहाँले म बिरामी छु भन्ने जिकिर लिएको हुनाले उहाँको जिकिरलाई सम्बोधन गर्दै इजलासबाट उहाँको सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको समेत प्रबन्ध गर्नु भनेर निर्देशन समेत भएको छ अनुसन्धान गर्ने निकायलाई।
यसअघि 80 जनाभन्दा बढी पक्राउ गरिसकेको प्रहरीले प्रसाईँमाथि राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, पत्रकार सुरज सर्जकको हत्या लगायतका कसुरमा मुद्दा चलाउन सक्नेछ। दुर्गा प्रसाईँ पक्राउपछि प्रहरीले 15 गते हिंसात्मक वितण्डा गर्ने योजना कसरी बनेको थियो भन्ने अनुसन्धानले खुलाउन सक्नेछ। 15 गतेको प्रदर्शनमा तैनात सुरक्षाकर्मीमाथि गाडी चढाउनेसम्मको घटना गराए लगत्तै प्रहरीले प्रसाईँलाई नियन्त्रणमा लिएको थियो। तर लगत्तै कसको आदेशमा उनी छुटे अहिलेसम्म खुलाइएको छैन। आफ्नो नियन्त्रणमा रहेको व्यक्ति फरार भएपछि प्रहरीले विशेष टोली नै परिचालन गरेर खोजी चलाइरहेको थियो। भारतमा लुकेको स्थान समेत पहिचान गरिसकेको नेपाल प्रहरीले दुर्गालाई ल्याउने कानुनी बाटो नभएपछि व्यवहारिक बाटो रोजेर कारबाहीको दायरामा ल्याएको हो। भारतमा स्थान बदलेर बस्दै आएका प्रसाईँ जब प्रहरी आफ्नो नजिक आइसकेको थाहा पाए बुधबार मात्रै भिडियो नै सार्वजनिक गरेर आफ्नो ज्यानको सुरक्षा भए उपस्थित हुने बताएका थिए। त्यसको 24 घण्टापछि आसाम प्रहरीमा पुगेको उनको सचिवालयले बताएको छ। यसअघि साइबर अपराधको कसुरमा पनि पक्राउ परेर धरोटीमा छुटेका प्रसाईँका लागि यसपटक त्यति सहज भने छैन।
दुई तिन किसिमको, जस्तै त्यहाँ जो मृत्यु भएको छ उहाँहरूको सम्बन्धमा पनि अनुसन्धान भइरहेको छ। कानुनको उल्लङ्घन गर्ने हकमा चाहिँ एक दिन हुनसक्छ, दुई दिन हुनसक्छ, तिन दिन हुनसक्छ, केही समय ढिलो हुनसक्छ, तर जसले कानुन उल्लङ्घन गरेको छ ऊ कुनै न कुनै दिन कानुनको दायरामा आउनै पर्छ र त्यसका लागि हामी यथाशीघ्र कानुनको दायरामा ल्याउनको लागि हामी सबै सुरक्षा संयन्त्रहरू सजग छौँ र त्यो अनुसार हामीले आफ्नो काम कारबाहीहरू गरिरहेको अवस्था छ।
कहिले माओवादीसँग त कहिले एमाले हुँदै राजतन्त्र पक्षधर बन्न पुगेका प्रसाईँ राजनीतिक आडमा आफ्नो प्रभाव विस्तार गर्दै आएका विवादित मेडिकल व्यवसायीको रूपमा परिचित छन्। चैत 15 को घटनासँग सम्बन्धित ठाउँ ठाउँका सीसी क्यामेरा र सामाजिक सञ्जालमा आएका दृश्यहरूको सूक्ष्म अनुसन्धान गर्दै संलग्नहरूको पहिचान गरिरहेको प्रहरीले प्रसाईँलाई भाग्न प्रहरीभित्रकै शक्तिले सघायो वा कुनै राजनीतिक शक्तिले हो, त्यसबारे पनि अनुसन्धान गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे, पशुपति बुढाथोकी र सुरज खड्काका साथमा किरण पौडेल र रमेश धमला, काठमाडौँ।